गावत संतत शंभु भवानी, हरु घट संभव मुनि विज्ञानी। व्यास आदि कवि बर जब बखानी, काग भुसुंडी गरुड़ के। आरती श्री रामायण जी के।
राजा दशरथजी आउनुहुन्छ, मन्थरालाई सोध्नुहुन्छ, आज कैकेयीलाई देखिरहेको छैन, कैकेयी कता छिन्? मन्थराले भन्छन्, राजा दशरथ, हजुरबाट जरुर केही न केही गल्ती भएको छ, जसको कारणले गरेर आज कैकेयी माता कोप भवनमा जानुभएको छ, कोप भवनमा जानुभएको छ। हजुर शीघ्रातिशीघ्र कोप भवनमा जानुहोस् र सबै प्रकारले कैकेयी मातासँग भेट गर्नुहोस्। दशरथजी अत्यन्त आकुल व्याकुल हुनुहुन्छ र कोप भवनमा जानुहुन्छ। कोप भवनमा कैकेयी माताको त्यो सुन्दर स्वरूप, अत्यन्त सुन्दर स्वरूप पनि कपाल फिजाएर आँखा राता राता बनाएर थर थर कापाउँदै बसिरहनु भएको थियो। दशरथजीले सोध्न लाग्नुहुन्छ, प्यारी, हे स्वामिनी, मबाट के गल्ती भयो? आज किन तिमीले यस्तो रूप धारण गरिरहेको छौ? हे मातृस्वरूपा, हे दया स्वरूपा, आज के कारणले यस्तो अवस्था आइपुग्यो? तिमी भन मात्रै, म आफ्नो गल्तीलाई स्वीकार गर्न तयार छु, तर कृपया यो आफूले जुन यो रूप धारण गरेको छौ त्यो रूपलाई सबै त्यागिदेऊ। यसरी अनेक प्रकारले दशरथजीले सम्झाउने प्रयास गर्नुहुन्छ, तर स्त्री स्वभाव यस्तो हुन्छ रे, एक पटक केही कुरा ठानेपछि, एक कुरा बुद्धिमा आएपछि त्यसलाई लामो समयसम्म हटाउन धेरै गाह्रो हुन्छ रे। केटाहरूको झगडा कस्तो हुन्छ रे भन्दा, केही समय झगडा गर्यो, एकछिनपछि गएर फेरि अङ्गलो हालिहाल्ने, फेरि बोलिहाल्ने। तर प्रायःजसो केटीहरूको चाहिँ लामो समयसम्म एउटै कुरालाई चित्तमा लिइरहने स्वभाव हुन्छ रे। त्यसैले यहाँ कैकेयी माता क्रोधित हुँदै आफ्नो वचनलाई बोल्नुहुन्छ, हे राजा दशरथ, रघुकुल रीति सदा चली आई, प्राण जाए पर वचन न जाए। मैले सुनेको थिएँ रघुकुलको रीति, बरु प्राण जान्छ तर वचन जाँदैन। त्यसैले आज हजुरले आफ्नो वचनलाई सत्य गर्नुहोस्, म दुई वरदान हजुरसँग माग्छु। यस्तो प्रकारले दशरथजीले भन्नुहुन्छ, हे स्वामिनी, दुई वरदान त के, 100 वरदान माग, सबै वरदान दिनलाई तयार छु, तर कृपया यस्तो रुखो वचन मसँग नबोल। प्रेम वचन तिमीले भन्छौ भने म आफूलाई जे पनि समर्पित गर्न तयार छु। के हो, तिमीलाई के भयो भन। कैकेयी माताले भन्न लाग्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस् हे दशरथजी, मेरो पहिलो माग छ कि रामलाई वनवास होस्। त्यही समयमा दशरथजी अत्यन्त आकुल व्याकुल हुनुहुन्छ, रामलाई वनवास, यो तिमी के बोल्दैछौ कैकेयी? आज तिमीलाई यो के भएको? रामलाई त यदि सबैभन्दा बढी कसैले प्रेम गर्थ्यो भने त्यो कैकेयी हो। कौशल्या भन्दा बढी, सुमित्रा भन्दा बढी, मैले भन्दा बढी प्रेम गर्ने त तिमी नै थियो। तर आज तिमीलाई के भयो? कसको तिमीलाई नजर लाग्यो? हे विधाता, आज मैले यो के सुन्दैछु? रामलाई वनवास पठाउनु पूर्व मेरो जीवन किन अन्त भएन? अनेक प्रकारले सम्झाउने प्रयास गर्नुभयो। अनि फेरि भन्नुहुन्छ, अब मेरो दोस्रो वरदान सुन्नुहोस्। मेरो दोस्रो वरदान हो भरतलाई राज्य अभिषेक। दशरथजीले भन्नुहुन्छ, स्वामिनी, भरतलाई राज्य अभिषेक देऊ, ठिक छ, तर कृपया सुकोमल श्री रामचन्द्रजीलाई वनवास नपठाऊ, वनवास नपठाऊ। यसरी अनेक प्रकारले बिन्ती गर्दा पनि यहाँ कैकेयी माता मान्नु हुँदैन, जसको कारणले गरेर दशरथजी राम राम कही राम कही, राम राम कही राम, राम राम कही राम कही, राम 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 भन्दै आफ्नो जुन शरीर छ त्यसलाई भूमिमा ढलाउनुहुन्छ। अत्यन्त आकुल व्याकुल हुनुहुन्छ। यो खबर श्री रामचन्द्रजीले थाहा पाउनुहुन्छ र तुरुन्तै कैकेयी माताकोमा पुग्नुहुन्छ। सोध्नुहुन्छ कि हे माता, पिताजीलाई के भएको हो? कैकेयी माताले भन्नुहुन्छ कि हे राम, मैले त केवल दुई वरदान मात्रै दशरथजीसँग मागेको थिएँ, तर उहाँ यसरी बेहोस हुनुभएको छ। यदि जीवनमा रामलाई त्याग्नुपर्छ भने यो जीवनलाई नै त्यागिदिन्छु, यस्तो थियो दशरथजीको प्रण। तर रामजीको यहाँ चरित्रको दर्शन गर्नुहोस्। यसरी वनवासको खबर सुनेर पनि श्री रामचन्द्रजी कति पनि दुखी हुनु भएन। त्यसैले त श्री रामचन्द्रजीको यो चरित्र अत्यन्त महान छ। आज हामी सानो कुरामा पनि विचलित हुन्छौँ। माता पिताले भन्नुभएको कुरा त के सुन्न पनि मन लाग्दैन हामीलाई त। माता पिताले भन्नुभएको कुरा अझ विशेष गरेर यौवनम धन सम्पत्ति प्रभुत्वम अविवेकता सबै नराम्रो नै लाग्छ। तर श्रीरामको चरित्रको दर्शन गर्नुहोस्। भन्नुहुन्छ कि हे माता, सोई सुत सुनु सुत माता सोई बड भागे, जो माता पिता चरण अनुरागे। जसले आफ्नो माता पिताको वचनलाई पालन गर्दछन्, चरणको अनुरागी हुँदछन्, त्यो पुत्र यस जगतमा कति भाग्यशाली हुन्छन्। त्यसैले पिताको वचनलाई पालन गर्नु, पिताको धर्मलाई मैले रक्षा गर्नु, यो एक पुत्रको धर्म हो। त्यसैले म कति पनि दुखी छैन। म पिताको यो धर्मलाई रक्षा गर्दछु। पिताको वचन राख्नको लागि म वनवास जान्दछु। प्रसन्नतां या न गता विषेकथस् तथा न मम्ले वनवास दुःखता। मुखाम्भुजश्री रघुनन्दनस्य मे सदास्तु सा मञ्जुलमङ्गलमन्ता, सदास्तु सा मञ्जुलमङ्गलप्रदा। यसरी श्री रामचन्द्रजी वनवास जानको लागि तयार हुनुभएको छ। साथै लक्ष्मणजी पनि जानको लागि इच्छा व्यक्त गर्नुहुन्छ र भन्नुहुन्छ कि हे भ्राता, हजुर वन जाँदै हुनुहुन्छ र म यो अयोध्यामा बसेँ भने फेरि यो जीवन रहँदैन, त्यसैले मलाई हजुरको साथमा ल्याएर जानुहोस्। रामचन्द्रजीले भन्नुहुन्छ कि हे लक्ष्मण, जाऊ, पहिला गएर आफ्नो माताको आज्ञा ल्याऊ। गएर रामचन्द्रजीले सुमित्रा मातासँग आज्ञा लिनको लागि पठाउनुहुन्छ र लक्ष्मणजी गएर आज्ञा लिनुहुन्छ, माता, म श्री रामजीको सेवाको लागि साथै वन जान चाहन्छु। थाहा छ हजुरहरूलाई सुमित्रा माताले के भन्नुभयो? सुमित्रा माता भन्नुहुन्छ कि हे लक्ष्मण, तिमीले आज मलाई रामको सेवाको लागि सोध्दैछौ। मैले तिमीलाई जन्माएको नै रामको सेवाको लागि हो, रामको कार्यको लागि हो, धर्म संस्थापनको लागि हो। त्यसैले जाऊ, तिमी रामको सेवा गर। माताहरू, यहाँ हेर्नुहोस्, यदि सन्तान जन्माउनु छ भने पनि धीर वीर पुरुष राम र लक्ष्मण जस्तो जन्माउनु पर्दछ। यहाँ लक्ष्मणजी र रामजीको धीरता वीरताको हजुरहरूले दर्शन गर्नुहोस्। अब यहाँ सीता मातालाई पनि थाहा हुन्छ र सीता माता पनि भन्नुहुन्छ कि हे स्वामी, बरु माछा पानी बिना बाँच्न सक्ला, तर यो जीवन एउटा विवाहित भएको नारीको लागि आफ्नो पतिको वियोगमा बाँच्नु भनेको अत्यन्त दुःखको कुरा हो, अत्यन्त पीडाको कुरा हो, अत्यन्त कष्टको कुरा हो। त्यसैले मलाई आफ्नो चरणबाट वञ्चित नगराउनुहोस्, कृपया सदा हजुरको चरणको अनुरागी बनाउनुहोस्। यसरी सीता, लक्ष्मण र श्री रामचन्द्रजी वनवास जाँदै हुनुहुन्छ। सबैजनाले थाहा पाउँछन् र नगरमा रहेका सबैजना आकुल व्याकुल हुन्छन्।
प्यारे श्रद्धालु भक्तजनहरू, श्री रामजीको वनवास जानु सङ्घर्षको यात्रा हो। यो श्री रामचन्द्रजीको जीवनको अन्त्य होइन, अपितु प्रारम्भ हो। जब जीवनमा सङ्घर्ष हुन्छ अनि मात्र सफलता प्राप्त हुन्छ। भनिएको छ, एउटा तारा बन्नको लागि नेब्युला ग्यास खण्ड खण्ड भएपछि मात्रै तारा बन्दछ। A star forms when a nebula, a huge cloud of gas and dust in space, collapse under its own gravity भनेर साइन्सले भनिएको छ। भन्नुको तात्पर्य, तारा बन्न पदार्थ खण्ड खण्ड हुनुपर्छ। त्यस्तै प्रकारले जीवनमा महान व्यक्तित्व बन्नको लागि पहिले सङ्घर्ष गर्नुपर्दछ। यही श्री रामचन्द्रजीले चरित्रबाट सिकाउँदै हुनुहुन्छ। आज हामी सानो सानो कुरामा धैर्यतालाई छोडेर जीवन समाप्त गर्ने समेत यस्तो विचार आफ्नो मनमा ल्याउँछौँ। सानो कुरामा विचलित भइहाल्छौँ। सानो कुरा भनेको जस्तो भएन भने घर छोड्न तयार, जङ्गलमा जान तयार, सबै झोला प्याकिङ गरेर हामी जान लाग्दछौँ। त्यसैले रामको यो वनवासको चरित्रले हामीलाई सिकाउँछ कि don't give up, कहिले पनि हार नमान। यो अन्त होइन, यो प्रारम्भ हो। जो सुख दुःख दुवैमा सन्तुलित रहन्छ त्यही व्यक्ति नै सफलताको शिखर चुम्न सक्दछ, सफलताको शिखर चुम्न सक्दछ। अब यहाँ श्री रामचन्द्रजी सुमन्त्रजीको साथमा रथलाई लिएर वनवास गइसक्नु भएको छ। भनिन्छ, जहाँ लोभ हुन्छ, जहाँ क्रोध हुन्छ, त्यहाँ के हुन्छ त? शान्ति रूपी सीता जानुभयो। जहाँ लोभ थियो, जहाँ क्रोध थियो, त्यहाँ आनन्द रूपी राम जानुभयो। जहाँ ईर्ष्या थियो, जहाँ द्वेष थियो, त्यहाँ सुख रूपी लक्ष्मणजी जानुभयो। त्यसैले प्यारे श्रद्धालु भक्तजनहरू, कहिले पनि जीवनमा ईर्ष्या नगर्नु, डाह नगर्नु, द्वेष नगर्नु। यदि शान्ति चाहनुहुन्छ, आनन्द चाहनुहुन्छ भने द्वेषयुक्त, ईर्ष्यायुक्त भएर जीवनलाई यापन गर्नु, अनि मात्रै हजुरले आनन्दको अनुभूति गर्नुहुन्छ। भनिएको छ, जसले केवल अरूको ईर्ष्या गरिरहेको हुन्छ, डाह गरिरहेको हुन्छ, उनीहरूको छाती नित्य पोलिरहेको हुन्छ। त्यसैले आफ्नो गति र मति कस्तो छ थाहा छैन। आज हामी दोस्रो व्यक्तिलाई दोस्रो व्यक्तिको चरित्रमा औँला उठाउने गर्छौँ। त्यसैले पहिला आफ्नो चरित्र सुधार्नुहोस्, पहिला आफ्नो बुद्धि सुधार्नुहोस्, अनि बाहिरको ख्याल गर्नुहोस्। अरे बाहिर मनुष्यको बुद्धि कस्तो छ, मनुष्यले के गरिरहेको छ, त्यो सबैको जिम्मा हजुरले किन लिनुहुन्छ? अरे प्यारे श्रद्धालु भक्तजनहरू, हजुरलाई त आफ्नो बुद्धि, आफ्नो मनको जिम्मेवारी आफैले लिनुहोस्, अरूको जिम्मेवारी नलिनुहोस्। अरूको मन, अरूको बुद्धिको बोझ हजुरले किन बोक्नुहुन्छ? हजुरले आफ्नो बुद्धि र आफ्नो विवेकद्वारा जीवनलाई अगाडि बढाउनुहोस्। यसरी भनिएको छ, क्रोधात् भवति सन्मोहा, सन्मोहा स्मृति विभ्रमकः। यसरी क्रोध गर्दाखेरि भगवानको बोध कहिले पनि हुन सक्दैन। क्रोधले स्मरण शक्तिलाई नै बिस्तारै बिस्तारै नाश गर्दै जान्छ। त्यसैले मोहलाई छोडेर, क्रोधलाई छोडेर केवल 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 सेवा, सुमिरन र समर्पण हुनुपर्दछ। अब यहाँ सुमन्त्रजी रामचन्द्रजीलाई लिएर तमसा तीरमा पुग्नुहुन्छ र रात्रिको समयमा जब सबै विश्राम गरिरहेका थिए, त्यही समयमा तमसा तीरबाट निषाद राज्यकोमा र निषाद राज्यबाट सबै सत्कार पाएर अब पुग्नुहुन्छ गङ्गा घाट केवटजीकोमा। हेर्नुहोस्, केवटजीको चरित्र कति सुन्दर छ। जब हामीमा प्रेम हुन्छ नि, तब भगवानलाई खोज्न हामी बाटो बाटो हिँड्नु पर्दैन, स्वयं भगवान आफै स्वतः हजुरकोमा आइपुग्नुहुन्छ। भगवान स्वयं आतुर हुनुहुन्छ कि कति बेला म जाउँ र मेरो प्यारे भक्तलाई भेटौँ। त्यसैले बारम्बार मैले भनिरहेको छु कि भगवानको प्रेमी बन्नुहोस्, र भगवानलाई वशमा गर्न चाहनुहुन्छ भने भगवानसँग अनन्य आसक्ति गर्नुहोस्। संसारसँगको प्रेम रागयुक्त छ भने भगवानसँगको प्रेम अनुरागमय छ। त्यसैले रागलाई त्याग्नुहोस्, अनुराग प्राप्त गर्नुहोस्। अब यहाँ केवटजीको प्रेमको कारणले श्री रामचन्द्रजी केवटजीसँग भेट्नुहुन्छ। आउनुहोस्, यो दिव्य प्रसङ्ग हामी एउटा भजनको मार्फतबाट श्रवण गरौँ। अच्युतं केशवं कृष्ण दामोदरं
अच्युतं केशवं कृष्ण दामोदरं
रामनारायणं जानकी वल्लभम्।
रामनारायणं जानकी वल्लभम्।
अच्युतं केशवं कृष्ण दामोदरं
अच्युतं केशवं कृष्ण दामोदरं
रामनारायणं जानकी वल्लभम्।
रामनारायणं जानकी वल्लभम्।
कौन कहते हैं भगवान आते नहीं,
कौन कहते हैं भगवान आते नहीं,
तुम मीरा के जैसे बुलाते नहीं।
तुम मीरा के जैसे बुलाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरं
अच्युतं केशवं कृष्ण दामोदरं
रामनारायणं जानकी वल्लभम्।
रामनारायणं जानकी वल्लभम्।
कसले भन्नुभयो भगवान आउनु हुँदैन भनेर? के मीराजीको जस्तो हजुरले भगवानलाई बोलाउनु भएको छ? कौन कहते हैं भगवान सोते नहीं,
कौन कहते हैं भगवान सोते नहीं,
माँ यशोदा के जैसे सुलाते नहीं।
माँ यशोदा की जैसे सुलाते नहीं।
अच्युतं केशवं श्रद्धालु भक्तजनहरू, हामी भन्छौँ भगवान सुत्नु हुँदैन, भगवान खानु हुँदैन। कि हजुरहरूले कहिले मीराको जस्तो, यशोदाको जस्तो, गोपिनीको जस्तो भगवानलाई नचाउनु भएको छ, बोलाउनु भएको छ? भाव राख्नुहोस्, भगवन्त हजुरलाई प्राप्त हुनुहुन्छ। त्यसैले आजको कथाको सूत्र यही हो कि हामीलाई भगवानसँग प्रेम हुनुपर्दछ। यदि प्रेम भयो भने भगवान हामीलाई प्राप्त हुनुहुन्छ। अतः आजको सत्सङ्ग यहीँ समाप्त गर्दै अब भोलि पुनः बाँकी कथा हामीले शेष श्रवण गर्नेछौँ। अब केवल 3 दिन मात्रै बाँकी छ। दिव्य दिव्य प्रसङ्गहरू रहेको छ। हजुर सबैजना कथा श्रवण गर्नको लागि अवश्य पनि आउनुहोला। किनकि म जब लन्डनमा थिएँ त्यो समयमा धेरै कार्यक्रमहरू थियो, तर मैले भनेको थिएँ होइन, मलाई त नेपालमा प्रेम गर्ने धेरै हुनुहुन्छ, त्यसैले त्यहाँ कथा श्रवण गर्न धेरै उपस्थित हुनुहुन्छ। जसरी पनि म कथामा जानुपर्छ भनेर हजुरहरूको लागि भनेर हजुरहरूको प्रेमको कारणले गरेर यहाँ कथा सुनाउनको लागि आएको हो। त्यसैले हजुरहरूले यो नेपालको शानलाई हजुरहरूले नाक राख्नुपर्दछ है। फेरि नाक काटिएला, लन्डनमा गएर मैले के सुनाउने? भर्खरै डेनमार्कमा गएको थिएँ पहिलो वर्ष, त्यहाँ भक्तहरूको यति भिड, बाटो जाम भएर महिनौ दिनसम्म त्यहाँ पुलिसहरूले निरीक्षण गरिरहनु पर्यो। त्यस कारणले गरेर नेपाल यस्तो देवभूमि, स्वयं पशुपतिनाथ भगवानको यो सानिध्यमा बसेर श्री राम कथाको आनन्द अनुभूति लिन पाउनु यो सौभाग्य प्राप्त भएको छ भने हजुरहरू सबैजना सपरिवार उपस्थित भएर अब बाँकी 3 दिन छ, त्यो शेष दिनलाई विशेष बनाउने जिम्मा हजुरहरूको। बोलिए सियावर रामचन्द्र भगवानको, उमापति महादेवको, पवन सुत हनुमान जी महाराजको, श्री सद्गुरुदेव भगवानको।
जय, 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 जय।
भर्जनं भवबीजानाम् अर्जनं सुखसम्पदां तर्जनं यमदूतानां राम रामेति गर्जनं। सीताराम। संत बड़े परमार्थी भेष धरे अवधूत, राम नाम का गोला छूटे भाग जाए यमदूत। सीताराम। राम नाम का लूट है, लूट सके तो लूट, अंतकाल में पछताएगा जब प्राण जाएगा छूट। सीताराम। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। सीताराम। रहे न संकट रहे न भय, सदा रहे निर्भय, राम नाम का लीजिए और चरण कमल में दंडवत कीजिए। सबैजनाले यथास्थानबाट प्रणाम गर्नुहोला श्री रामचरित्र मानसलाई। साथै सम्पूर्णमा श्री सीताराम सीताराम सीताराम।
गावत संतत शंभु भवानी, अरु घट संभव मुनि विज्ञानी, व्यास आदि कवि बर जब खानी, काग भुषुंडी गरुड़ के आरती